नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। नेपालको तराईमा अन्न, दलहन, तेलहन लगायत धेरै प्रकारका बाली सप्रन्छन्। पहाडी जिल्लामा स्थान अनुसार विभिन्न प्रकारका फलफूलको सम्भावना धेरै छ। त्यस्तै हिमाली जिल्लामा स्याउको लागि उपयुक्त हावापानी पाइन्छ। पहाडी जिल्लाको सन्दर्भ जोड्दा नुवाकोटमा आलुको सम्भावना देखिएको छ। दुई रोपनी जमिनबाट नुवाकोटका किसानले आलु खेतीबाट मात्रै पनि वर्षमा 50,000 रुपैयाँ कमाइरहेका छन्। नुवाकोटको ढिकुरी फाटमा त किसानले वर्षमा 15 करोड रुपैयाँ बराबरको आलु उत्पादन गर्दै आएका छन्। हेरौं नुवाकोटका किसानले दिएको यो गुड न्युज।
नुवाकोटका किसानलाई यति बेला आलु भित्र्याउन भ्याइ नभ्याइ भएको छ। नुवाकोटका विभिन्न गाविसमा आलु उत्पादन उल्लेख्य हुन्छ। मंसिर पुसमा रोपेको आलु यस बेला किसानले भित्र्याइरहेका छन्। नुवाकोटको ढिकुरे, थानसिम, चौघडा, गणेशथान, नार्जा मण्डप, सूर्यमती लगायतका गाविस आलु उत्पादनका लागि पकेट क्षेत्र मानिन्छ। यस क्षेत्रका किसानले प्रति रोपनी जमिनमा 3000 किलो आलु उत्पादन गर्ने दावी गर्छन्। दुई रोपनी जमिन हुने किसानले वर्षमा आलु बिक्रीबाट मात्रै पनि 50,000 रुपैयाँ आय गरिरहेका छन्। यो आय भनेको अन्य बालीको फसलले दिने मुनाफा भन्दा दोब्बर हो। नुवाकोटको विभिन्न गाविसमा बेग्ला बेग्लै बालीको सम्भाव्यता छ, तर ढिकुरे फाँट भने अहिले आलुका लागि नामी भएको छ। यो फाँटका 75% भन्दा बढी किसानले आलुलाई पहिलो प्राथमिकतामा राखेका छन्। उपयुक्त हावापानी, स्थानीय वित्तीय संघ संस्थाको ऋण सहयोगका कारण किसानहरू आलु खेतीमा आकर्षित भएका छन्। उन्नत जातको आलुको बिउ, मलखादको उचित प्रयोग, सिंचाईको सुविधा आदि कारणले यस फाँटमा आलुको उत्पादन उल्लेख्य बढेको छ। नुवाकोटको ढिकुरे फाँटमा तुसारो र हुस्सुले समेत आलु बालीलाई कम नोक्सान गर्छ। यस्ता मौसमी अवरोध हटाउन किसानहरूले पानीको र रसायनको प्रयोग गर्ने गर्दछन्। किसानले उत्पादन गरेको आलु खरिद गर्ने व्यापारीहरू गाउँसम्म नै पुग्ने गरेका छन्। ढिकुरे फाँटको मात्रै कुरा गर्ने हो भने यस फाँटमा वार्षिक 15 करोड रुपैयाँको आलु उत्पादन हुन्छ। उत्पादित आलु खेतबाटै बिक्री हुन थालेपछि किसानहरू उत्साहित भएका छन्। किसानहरूलाई वित्तीय संस्थाले सुलभ ब्याज दरमा ऋण उपलब्ध गराएका कारण आलु खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। नुवाकोटमा उत्पादन भएको आलु काठमाडौँ, सिन्धुपाल्चोक, धादिङ, नारायणगढ, तनहु र पोखरासम्म पुर्याउने गरिएको छ।
कालीमाटीमा पनि लगेर बेचिन्छ, अरे गएर चाहिँ पोखरा लगेर पनि बेचिन्छ, उता नारायणघाट गइन्छ, उता बागलुङ, दमौली, डुम्रे, यिनीहरू ठाउँमा लगिन्छ।
अहिले प्रति किलो 15 रुपैयाँमा व्यापारीहरूले किसानसँग आलु खरिद गर्ने गरेका छन्। जिल्ला कृषि कार्यालयको तथ्याङ्क अनुसार जिल्लाको 3700 हेक्टर जमिनमा आलु खेती हुने गरेको छ। कार्यालयले यस वर्ष नुवाकोटमा 6 लाख टन आलु उत्पादन हुने अनुमान गरेको छ। यो गत वर्षको तुलनामा 1800 मेट्रिक टन भन्दा बढी हो। गत वर्ष नुवाकोटमा 30 करोड रुपैयाँ बराबरको आलु उत्पादन भएको थियो। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
दर्शकहरू, नुवाकोटका ढिकुरे फाँटका किसानले वर्षमा 15 करोड रुपैयाँको आलु उत्पादन गरेको यो समाचारले जो कोही पनि छक्क पर्न सक्छन्। तर यो सफलता ढिकुरे फाँटका किसानले सहजै पाएका भने होइनन्। उनीहरूको दिनरातको मेहनत, लगानी र खेतीपातीमा रहेको समर्पणको नतिजाले नै बोरामा आलु भरिएको हो। हामीसँग अरू पनि गुड न्युज छन्, प्रसंग जोड्नेछौं यो ब्रेकपछि। दर्शकवृन्द, हामी गुड न्युजमा छौं र तपाईहरूलाई लगातार गुड न्युज देखाइरहेका छौं।
पुरातन मान्यताले अपाङ्गतालाई भगवानले दिएको श्रापका रूपमा परिभाषित गर्दथ्यो। अपाङ्गता भएका व्यक्तिहरूले अहिले पनि सामाजिक तिरस्कारबाट पीडित हुनु परिरहेको छ। अपाङ्गता भएकाहरूको अधिकार सुनिश्चित गर्न सरकारी प्रयास फिक्का भइरहेको छ। तर पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि सशक्तिकरणका कार्यक्रम, मनोरञ्जन, खेलकुदमा प्रेरित गर्ने कार्यक्रम भने भइरहेका छन्। पोखरामा विभिन्न प्रकारका शारीरिक अपाङ्गहरूका लागि एउटा नौलो खेलको आयोजना गरिएको छ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि धेरै काम साङ्गहरूलाई चाहिँ सहज हुँदैन। साङ्गले सजिलै गर्न सक्ने काम अपाङ्गता भएकाहरूका लागि कठिन हुन्छ, तर असम्भव भन्ने हुँदैन। अपाङ्गता भएका व्यक्तिहरू विशेष परिस्थितिबाट जुधेर आफ्नो दिनचर्या चलाइरहेका हुन्छन्। तर अवसर र प्रोत्साहन पाउने हो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि काम गर्न, खेलकुदमा सहभागी हुन, स्वावलम्बी जीवन जिउन सक्छन्। अपाङ्गता भएकाहरूले गरेका धेरै आश्चर्यजनक कामहरू पनि हामीले बेला बेलामा देखेका छौं। अपाङ्गता भएका व्यक्तिहरू पोखरामा यसपटक एउटा नौलो खेलमा सहभागी भएका छन्। खेलकुदमा अपाङ्गता भएकाहरूको सहभागिता कठिन मानिन्छ, तर पनि पोखरामा यसपटक भएको प्रतियोगितामा सहभागिता जनाएर पुरस्कार समेत जिते। पोखरामा सम्पन्न भएको पश्चिमाञ्चल स्तरीय बोसिया खेलमा सहभागी भएर यस्तो उदाहरण प्रस्तुत गरेका हुन्। कुनै पनि खेल खेल्ने व्यक्तिहरूका लागि काम गर्ने संस्था बोसिया संघले पोखरा रंगशालामा फागुन 18, 19 र 20 गते यस किसिमको प्रतियोगिताको आयोजना गरेको थियो। विभिन्न चरण गरी खेलाइएको सो खेलमा विभिन्न विधाका 12 खेलाडी विजयी भएका थिए। जस अन्तर्गत मस्कुलर डिस्ट्रफीको जोडी खेलमा कपिल विक र राजेश बराल प्रथम भए भने सबिन राउत र विष्णु परियार द्वितीय भए। त्यस्तै समूहगत खेलमा मिलन गुरुङ, विकी गुरुङ र निमन अधिकारी सम्मिलित टोली प्रथम भयो भने अर्मिला छत्याल, अनमोल गुरुङ, मनिषा गुरुङ सम्मिलित टोली द्वितीय भयो। विजयी खेलाड़ीहरूको टोलीहरूलाई कास्कीका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइरालाले पुरस्कृत गरेका थिए। सो खेलमा कुल 20 जना खेलाड़ीले सहभागिता जनाएका थिए। पहिलो पटक पश्चिमाञ्चलमा यो खेलको आयोजना गरिएको बोसिया संघले जानकारी दिएको छ। यसपछि धनगढ़ीमा यो कार्यक्रम सञ्चालन गर्ने भएको छ। विशेष गरी मस्तिष्क पक्षघात भएकाहरूका लागि मनोरञ्जन साथै शारीरिक चुस्तता दिलाउन पनि कार्यक्रम आयोजना गरिएको बोसिया संघका केन्द्रीय उपाध्यक्ष धुनलाल गैरेले जानकारी दिए। बोसिया एउटा टार्गेट खेल हो, जुन खेल व्यक्ति व्यक्ति बीच, दुई दुई जना बीच र समूह समूह बीच खेलाइन्छ। यस खेलले मांसपेशीको राम्रो नियन्त्रण, खेलाड़ीको खेलप्रति ध्यान केन्द्रित गराउनका साथै उत्सुकता जगाउँछ। यस खेलको उद्देश्य भनेको आफ्नो समूहको 6वटा बललाई अर्को समूहको बलहरूभन्दा लक्षित सेतो बल नजिक पुर्याउनु हो। मस्तिष्क पक्षघात, मस्कुलर डिस्ट्रोफी र अन्य अपाङ्गता भएका व्यक्तिहरू जो प्राय व्हीलचेयरमा बस्दछन् र उनीहरू अन्य खेलमा सहभागी हुन सक्दैनन्, त्यस्ता व्यक्तिहरूका लागि यो खेलका माध्यमबाट हौसला र सम्मान दिन प्रतियोगिताको आयोजना गरिएको आयोजकले जनाएको छ। गुड न्यूजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
अपाङ्गता अभिशाप होइन। अवसर पाए भने अपाङ्गता भएकाहरूले पनि आफ्नो लागि, परिवारका लागि र राष्ट्रका लागि पनि योगदान दिन सक्छन्। यसका लागि सकारात्मक सोचका साथ अपाङ्गता भएकाहरूलाई प्रोत्साहन गर्नु आवश्यक छ। घर होस् वा विद्यालय, सडक होस् वा सहर, अपाङ्ग मैत्री हुनुपर्छ। यसकै लागि अहिले नेपालका अपाङ्गता भएका व्यक्तिहरू संघर्षरत छन्। अपाङ्गता भएकाहरूका लागि आयोजना गरिएको यो खेलको प्रसंगपछि हामी बागलुङतर्फ जानेछौं, तर ब्रेकपछि। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। केही वर्ष यता हामी चरम ऊर्जा संकट झेलिरहेका छौं। ऊर्जाको राम्रो स्रोत भनेको हामीसँग जलविद्युत नै हुन सक्छ, तर माग अनुसार पर्याप्त जलविद्युत उत्पादन नहुँदा लोडसेडिङले हामीलाई पिरोलेको छ। मुलुकका धेरैजसो जिल्लामा लोडसेडिङको प्रभाव उल्लेख्य छ। यसैबीच जिल्ला जिल्लामा स्थानीय तहमा जलविद्युत उत्पादनको प्रयास पनि भइरहेका छन्। बागलुङ स्थित रिघा परेवा पदमखोला जलविद्युत सहकारी संस्थाले स्थानीय स्रोतबाटै 10 मेगावाट विद्युत उत्पादन गर्ने आँट गरेको छ। हेरौं बागलुङका साहसी सहकारी कर्मीहरूको यो प्रयास।
बागलुङमा एउटा सहकारी संस्थाले 10 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। रिघा र मल्म गाविसको बीचमा पर्ने दरम खोलामा रिघा मनेवा दरम खोला जलविद्युत सहकारी संस्थाले करिब 2 अर्ब रूपियाँको लागतमा लघु जलविद्युत आयोजना निर्माण गर्न लागेको हो। रिगा मनेवा दरम खोला जलविद्युत सहकारी संस्थाले सुरुमा 1290 जना सेयर सदस्य मार्फत रकम संकलन गरी आयोजना निर्माण गर्ने भएको हो। त्यसका लागि सहकारीले प्रत्येक सदस्यबाट 2 लाख रूपियाँका दरले रकम संकलन गर्ने तयारी गरेको छ। हाल सहकारीमा आबद्ध सदस्यहरूबाट रकम नपुग्ने भएपछि सहकारी संस्थाले सदस्य संख्या वृद्धि गरी 10,000 पुर्याउने योजना बनाएको छ। सहकारीले आयोजना निर्माणका लागि आवश्यक पर्ने 319 रोपनी जग्गा खरिद गरिसकेको छ।
6 महिनाभित्र परियोजनाको सर्वेक्षण पूरा गर्ने योजना बनाइएको यो सहकारी संस्थामा हाल 1290 जना शेयर सदस्य पुगिरहेको छ र नयाँ शेयर सदस्य संख्या वृद्धि गरी करिब 2 अर्ब बराबरको संस्थाको शेयर पुँजी सङ्कलन गरी करिब 10 मेगावाट जलविद्युत उत्पादन गर्ने अपेक्षा लिएको छ। परियोजनालाई आवश्यक पर्ने जग्गा रिगा गाविस वडा नम्बर 3 र 3, 6 र 7 मा गरी कुल 319 रोपनी जग्गा खरिद गरिएको छ।
गत महिना विद्युत उत्पादनको लाइसेन्स प्राप्त गरेको सहकारीले 6 महिनाभित्र निर्माण थाल्ने तयारी गरेको छ। सुरुको चरणमा जग्गा खरिददेखि आवश्यक सर्वेक्षणको काम भइसकेको र वातावरणीय अध्ययन अनुसार उपयुक्त हुने गरी जलविद्युत आयोजना निर्माण गर्ने संस्थाले जनाएको छ। सहकारी संस्थाका अध्यक्ष गंगा भुजेलले 10,000 शेयर सदस्य बनाएपछि लगानीका लागि समस्या नहुने बताएका छन्। आयोजना निर्माणपछि बागलुङका बागलुङ बजार, बुर्तिवाङ, हटिया बजार, खरवाङ लगायत ग्रामीण क्षेत्रमा विद्युतको पहुँच पुग्नुको साथै आय आर्जनका लागि काम समेत हुनेछ। सहकारीले 3 वर्षभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ। लोडसेडिङका कारण उद्योग धन्दा नराम्रोसँग प्रभावित छन्। सर्वसाधारणको समेत जीवन कष्टकर बनिरहेको छ। जलविद्युतमा सरकारले समेत पर्याप्त लगानी गर्न सकेको छैन। निजी क्षेत्रलाई जलविद्युतमा लगानी गर्न सरकारले आग्रह गरिरहेको भए पनि पर्याप्त लगानी भने हुन सकेको छैन। ठूला योजनाहरू निर्माण हुन वर्षौं लाग्छ। यस्तो अवस्थामा साना तथा मझौला जलविद्युतमा लगानी बढाउन आवश्यक छ। यस्तो संकटपूर्ण अवस्थामा निजी क्षेत्रले जलविद्युतमा गर्न लागेको लगानी आफैमा एउटा गुड न्यूज बनेको छ।
हो, दैवले पनि त आँट म पुर्याइदिन्छु भन्छ रे। बागलुङको एउटा सहकारी संस्थाले 10 मेगावाट विद्युत उत्पादन गर्ने साहस गर्नु चान्चुने कुरा होइन। मुलुकका लागि 10 मेगावाट विद्युतले खास महत्व नराख्ला, तर एउटा सहकारीले 10 मेगावाट विद्युत उत्पादन गर्ने विषयले भने विशेष महत्व राख्छ। बागलुङका सहकारी कर्मीहरूको यो साहस अनुकरणीय र प्रेरणादायी छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।